मेरे को रोकना नहीं रे बाप।
गुड त अलिक चिसो छ, धेरै अब चुस्ता लाउने बानी छैन अलिक त्यति।
अंकल से इंग्लिश शुरू।
अब हाम्रो चाहिँ दसैँको घुमघाममा अझै सबैको परदेशमा खाली निधार होइन, ए यो त सबै खाली निधार छ दसैँको मुखमा। आज परदेश आएर हामी चाहिँ अहिले फर्किँदैछौँ, सबैजना खाली छ। अब रुम फर्किँदै गरेको हो। एकदमै चिसो छ आज चाहिँ होइन, चिसो छ। रुम फर्केको अब एकदम धेरै नै चिसो छ आज चाहिँ है। हिउँ पर्ला जस्तो भइरहेछ। के भयो, आउनु न, के गर्ने हो र?
स्लो मोसनमा हानिदिने क्या भिडियो।
दिनेश दाइ नि भनेपछि चाहिँ क्यामेराम्यान चाहिँ राम्रै हो ल तपाईँ होइन। हामी चाहिँ अब यी सबैजना अब फर्किँदैछौँ है। आज चाहिँ धेरै नै चिसो छ होइन, एकदम चिसो छ आज चाहिँ, एकदम चिसो चिसो छ, चिसो बढिरहेछ। लगभग अब हिउँ पर्ने समय पनि हुन लाग्यो भनिरहेको थियो है। अब अलिक पछाडिदेखि त हिउँ पनि पर्छ भन्दै हुनुहुन्थ्यो दाइहरूले।
यो पानी यता गयो होइन,
एकदम चिसो छ। पानी यता गएको छ नि यार, दुईपट्टि बाँडेको छ यो पानी। अनि हामी चाहिँ अब
पानी चाहिँ यता माथि गयो होइन त।
कोठातिर जाँदैछौँ है, पार्कतिर घुमेर यता अब यसबाट हामी चाहिँ अहिले कोठातिर जान लाग्यो हो। एकदमै चिसो चिसो मौसम छ आज, चिसो मौसम भएर चाहिँ एकदम धेरै नै चिसो छ आज मौसम। हजुर, यो चाहिँ यहाँको एकदमै लामो पुल छ होइन। दुईटा नदी, यस्तो यो दुईटा नदीलाई एउटै पुलले जोड्ने गर्छ। यो चाहिँ धेरै नै लामो छ है, एकदम लामो छ यो, यस्तो छ यो होइन। जङ्गलबाट हामी चाहिँ यस्तो घुमेर अहिले छौँ। यो चाहिँ दुईटा खोला समुद्रलाई, दुईटा जो समुद्रलाई चाहिँ यसले एउटै पुलले जोड्ने गरी बनाएको रहेछ। यस्तो छ है होइन। यो हामी चाहिँ यता घुमेर आएको अब चाहिँ। अनि यो अगाडिको चाहिँ यो पल्ला छेउसम्म अर्को पनि खोलालाई जोड्ने गरी बनाएको पुल हो। यो चाहिँ धेरै नै लामो छ। यस्तो धेरै लामो पुल छ होइन। बिचमा चाहिँ फेरि यो माटो लाएर होला सायद यस्तो जमिन पनि बनाएको छ। तर यहाँदेखि अलिक परतिर गएपछि चाहिँ फेरि नदी आउँछ सानो, यो जङ्गलको छेउमा दुईवटा उसलाई जोड्ने नदी छ। यो चाहिँ एकदमै निकै नै लामो पुल हो होइन। यो पुल चाहिँ धेरै नै लामो छ। दुईवटा नदीलाई चाहिँ एउटै पुलले जोड्ने गरेको छ। यो बिचमा जमिन छ, तर यो बिचभन्दा अगाडि गएपछि फेरि अर्को पनि खोला आउँछ। हिँड्दै जाँदा पनि धेरै नै लामो पर्छ यो। यो मान्छेहरूलाई आवत जावत गर्न, यो घुम्नको लागि बनाइदिएको पुल रहेछ। अझै नै धेरै लामो पुल छ है। यो एकैचोटि दुईवटा नदीहरूलाई जोड्ने गरेको यो पुल बनाएको छ। यस्तो छ यो एकदम जङ्गलको बिचमा दुईवटा नदी छ। यो दुइटै नदीलाई होइन, दुइटैको नदीलाई चाहिँ जोड्नको लागि बनाइएको पुल हो। एकदम परम्परा शैलीको होइन, परम्परागत शैलीमा बनाइएको पुल हो यो चाहिँ होइन। यस हाम्रो नेपालको जस्तै परम्परागत शैलीमा बनाइएको पुल रहेछ। एकदमै जङ्गलको बिचमा यत्रो ठुलो दुईवटा नदीहरू छ। यो दुइटै नदीलाई तर्नको लागि चाहिँ बनाइएको पुल है त यो चाहिँ। यो नदीलाई तर्न बनाइएको पुल हो यो चाहिँ। त्यही त उयो ओखर जस्तो छ क्या, उदय हान्नु त ल, उदय फलेको हो। हो नि त, दन्ते ओखर हो कि क्या यार है। ठ्याक्कै एरियालाई हो नि त, ओखर हो नि यो, हो नि त, ओखर हो नि यो। ल
वालनट।
ए ओखर त ल टनै फलाएर रहेछ है यसमा ओखर चाहिँ। हजुर होइन छ नि अब यो सुरु सुरुमा होला।
दसैँतिर
ल यस्तो छ है, यो जङ्गलै जङ्गल छ। यो खोलाले चाहिँ यो दुईटा नदी जोड्ने गर्छ होइन। ए यस्तो छ जङ्गलै जङ्गल। आज हामी घुमिरहेछौँ। लाइटर निकै महँगै पर्दो रहेछ नि। ग्यास भर्न मिल्छ यसमा। ए यस्तो खालको छ होइन। मार्यो मार्यो चिसोले मार्यो।
एकदमै चिसो छ है गाइज राेमनियामा अहिले चाहिँ। ए हामी सबैजना होइन, ए आज चाहिँ रुमतिर फर्किँदैछौँ। के छ दिपक दाइ, ठिक छ नि होइन?
एकदम एकदम ठिक छ।
दिनेश दाइ ठिक छ नि?
ठिक छ, ठिक छ।
कस्तो लाग्यो राेमनिया, ठिक छ?
ए एकदम गुड छ, अलिक चिसो छ धेरै, अब चुस्ता लाउने बानी छैन अलिक त्यति साह्रो, सस्तो चाहिँ पर्छ। जस अब नेक्स्ट टाइमबाट चाहिँ भन्नु सकिँदैन।
सिक्ने हो होइन?
चिसो मनाउनै पर्छ, अब सधैँ यसरी चिसोमा मात्रै घुमेर त हुँदैन।
चिसो काट्नु भएन नि त, चिसो काट्नु पऱ्यो नि त है, चिसो लाग्न दिनु भएन।
चिसो त तताउनु पर्यो।
अब पानीभन्दा पनि सस्तो पाउँछ है यहाँ चाहिँ। ल सबैले जानु है,
अहिले चाहिँ खास अहिले नयाँ नि भयो अलिकति, बजार भाउ नि त्यस्तै होला थाहा छैन।
बजार पनि देखेको छैन होइन?
अनि मनीको नि अलिक कम कम भएको हिसाबले गर्दा चाहिँ
कता यता जाने हो?
अब नेक्स्ट टाइमबाट त युरोप आइसकेपछि एउटा
यहाँ चाहिँ है त। ल यहाँ चाहिँ पेय पदार्थ चाहिँ एकदमै पानीभन्दा पनि एकदम सस्तो पर्छ। पानी र पेय पदार्थ सँगै राख्यो, ड्रिङ्क सँगै राख्यो भने सस्तो चाहिँ पानी पर्छ है त।
पानी होइन, त्यो पेय पदार्थ।
ए सरी, पेय पदार्थ चाहिँ सस्तो पर्छ, पानी चाहिँ महँगो पर्छ। यहाँ 1 लिटर पानीलाई
14 रुपियाँ पर्छ होइन।
कति 4 5 6 रुपियाँ पर्छ, तर पेय पदार्थ चाहिँ एउटालाई 5 रुपियाँमा आउँछ। एकदमै चिसो छ, चिसोको कारणले हामी चाहिँ होइन खासै अब सिधै अब रुममै जाने हो भनेर हामी रुम जाँदैछौँ।
म त
एकदमै चिसो छ यहाँ चाहिँ, चिसो चिसो।